नेपालमा त रोजगारी दिएन दिएन, नेपालमा त बस्न दिएन दिएन, सुरक्षित तरिकाले पैसा लगानी लगाएर विदेशमा पढ्छौँ भन्दाखेरि पनि हाम्रा विद्यार्थीहरू सुरक्षित नहुने, हाम्रा छोरीबहिनीहरू विदेशमा मरिनुपर्ने, नेपालका परराष्ट्र मन्त्रीहरू करोडौँको गाडी चढिराख्नुपर्ने, यो हुन सक्दैन। यहाँ आज हामी छौँ, नेपाली युवाहरू छन्, हामी सबैजना छौँ, हामी सबैलाई प्रतिकार गर्न राम्रोसँग आउने भएको हुनाले प्रतिकारभन्दा अगाडि, दमनभन्दा अगाडि सौहार्दपूर्ण तरिकाले मैले फेरि पनि दोहोऱ्याएँ, कूटनैतिक सम्बन्ध नबिग्रिने गरी अन्तर्राष्ट्रिय जगतमा, अन्तर्राष्ट्रिय जगतको, अन्तर्राष्ट्रिय सिभिल राइटको, मानव अधिकारको ध्यानाकर्षण हुने गरी हामीले पहल चाल्नुभन्दा अगाडि काम हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। यदि त्यसो होइन भने भारतीय दूतावासले कारवाही भोग्न तयार हुनुपर्छ। आज हामीले सुखद समाचार सुनेनौँ भने भोलि हामी भारतीय दूतावास घेर्न बाध्य हुनेछौँ। भोलि हामी भारतीय गाडीहरूलाई प्रतिबन्ध लगाउन बाध्य हुनेछौँ। भोलि हामी भारतीय न्युज च्यानल, भारतीय म्युजिक च्यानलहरूलाई कारवाही गर्न, उनीहरूका नेपालमा गरिरहेका बिजनेस अखडाहरूलाई रोक्नका लागि बाध्य हुनेछौँ। यो कुरा बुझ्नुपर्छ र मिडियाकर्मी साथीहरूले पनि आफ्नो क्षेत्रबाट खबरदारी गर्नुपर्छ भन्दै प्रकृति लम्साललाई न्याय दे।